दर्शकहरूले उहाँलाई राख्नुहोस्, उहाँलाई राख्नुहोस्, कसैले अब मेलिनालाई लिएर आउनुहोस् भन्नुहुन्छ, कसैले आस्थालाई लिएर आउनुहोस् भन्नुहुन्छ, कसैले अब मिलन अमात्यलाई लिएर आउनु भन्नुहुन्छ। धेरै
हामीले बुझेको इन्टरनली त मिलन अमात्यसँग लगभग कन्फर्म नै छ भन्ने कुराहरू सुनेका छौँ होइन?
अब त्यो उहाँको कन्ट्र्याक्ट नभएसम्म हामीले ओके चाहिँ भन्न मिल्दैन।
हजुर,
सायद अब भोलि
भोइस अफ नेपाल किड्सको ब्लाइन्ड अडिसन छिट्टै सञ्चालनमा आउँदै डिजिटल अडिसन सकियो। प्रमोद खरेल र परविसा अधिकारी आधिकारिक निर्णायकमा छनौट भएसँगै अन्य कोचहरू पनि आधिकारिक रूपमा यसरी सार्वजनिक हुँदैछन्। दर्शकवृन्द, तपाईहरू सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज हामी तपाईहरूलाई आधिकारिक रूपमा छनौट भएका प्रमोद खरेल र परविसा अधिकारी निर्णायक बाहेक अन्य को निर्णायकलाई सार्वजनिक गर्दैछ त भोइस अफ नेपाल किड्समा हामी यसै विषयमा तपाईहरूलाई जानकारी दिनेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र हाम्रो यस युट्युब च्यानलमा यदि तपाईहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। दर्शकवृन्द, भोइस अफ नेपाल किड्स अब चाँडै सञ्चालनमा आउने भएको छ। भोइस अफ नेपाल सिजन 3 को समाप्तिसँगै भोइस अफ नेपाल किड्स सिजन 1 प्रारम्भ हुन लागेको उक्त टिमले जानकारी दिएको छ। भोइस अफ नेपाल किड्समा पनि डिजिटल अडिसनबाट नै प्रतियोगीहरू छनौट हुनेछन्। डिजिटल अडिसन पहिले नै खुलिसकेको र अब भने छनौट भएका प्रतियोगीहरूको ब्लाइन्ड अडिसनको छायाङ्कन हुने र छिट्टै ब्लाइन्ड अडिसनका श्रृङ्खलाहरू प्रसारण गर्ने भएको छ। त्यस्तै किड्सको निर्णायकको भूमिकामा भने कोच प्रमोद खरेल र कोच परविसा अधिकारी आधिकारिक रूपमा छनौट भइसकेका छन्। अब बाँकीको आउलान त धेरैको जिज्ञासा रहेको छ। आज हामी तपाईहरूलाई यो जिज्ञासा मेटाउँदैछौँ। कोचको कुर्सीमा 4 जना हुन्छन् या 3 जना, त्यो भने अझै पनि अन्यल नै रहेको छ। अन्य देशको भोइस अफ किड्स हेर्ने हो भने 4 जना नै जजहरू रहेको देख्न सकिन्छ। नेपालको सन्दर्भमा भने सुशील नेपालले घोषणा गरे अनुसार अब बाँकी 1 जना या 2 जना जति पनि हुन सक्छन् र उनले दिएको एउटा न्युज फिल्ममा दिएको अन्तर्वार्तामा उनले भनेका छन्, भोइस अफ नेपाल किड्समा अब हामी बाँकी 1 जना निर्णायक राख्न सक्छौँ, त्यसमा चाहिँ हामी मिलन अमात्यलाई राख्न सक्छौँ भन्ने कुरा उनले जानकारी दिएका छन्। मिलन अमात्यले सम्झौता चाहिँ भइ नसकेको र केही कुराहरू भएको छ। यदि मिलन अमात्यको समय मिलेमा हामी उहाँलाई जजको रूपमा देख्न सक्नेछौँ भनेर सुशील नेपालले यसरी भनेका छन्। यो हेर्नुहोस्।
दर्शकहरूले उहाँलाई राख्नुहोस्, उहाँलाई राख्नुहोस्, कसैले अब मेलिनालाई लिएर आउनुहोस् भन्नुहुन्छ, कसैले आस्थालाई लिएर आउनुहोस् भन्नुहुन्छ, कसैले अब मिलन अमात्यलाई लिएर आउनु भन्नुहुन्छ। धेरै
हामीले बुझेको इन्टरनली त मिलन अमात्यसँग लगभग कन्फर्म नै छ भन्ने कुराहरू सुनेका छौँ होइन?
अब त्यो उहाँको कन्ट्र्याक्ट नभएसम्म हामीले ओके चाहिँ भन्न मिल्दैन।
हजुर।
सायद अब भोलिको दिनमा गएर उहाँले अब नाइ म त टाइम भ्याउँदिनँ।
यसरी सुशील नेपालले भोइस अफ नेपाल किड्सको जजको कुर्सीमा मिलन अमात्यलाई प्रस्ताव गरिरहँदा धेरै दर्शकहरूले भने मेलिना राई र राजेश पाइल राई आउनुपर्छ भन्ने अभिव्यक्तिहरू दिनुभएको छ। तर मेलिना राईले भने आफू कुनै पनि रियालिटी सोको जजको कुर्सीमा नबस्ने अभिव्यक्ति समेत दिनुभएको छ। आफ्नो फ्यान फलोवर्समा आफूले गरेको निर्णयले कमी हुन सक्ने र आफ्नो म्युजिकल करियरमा धक्का पुग्न सक्ने समेत बताउनु भएको छ। यता राजेश पाइल राईले पनि धेरै दर्शकहरूले रुचाउनु भएको छ। यदि भोइस अफ नेपालले अफर गरेमा र आफ्नो समय अनुकूलता मिलेमा राजेश पाइलले प्रस्ताव स्वीकार गर्ने विभिन्न समाचार माध्यमले लिएको अन्तर्वार्तामा अभिव्यक्तिहरू दिनुभएको छ। त्यस्तै राजु लामालाई पनि धेरै दर्शकले रोजाइमा पार्नुभएको छ। उहाँका शुभचिन्तकहरूले भने राजुलाई भोइस अफ नेपाल किड्सको कुर्सीमा देख्न चाहेका छन्। यो भने केही समयपछि भोइस अफ नेपाल किड्सको सञ्चालकहरूले सार्वजनिक गर्नु नै हुनेछ। अब एक महिनाभित्र भोइस अफ नेपाल किड्सका श्रृङ्खलाहरू हामीहरू हेर्न पाउने सुशील नेपालले जानकारी दिनुभएको छ। भोइस अफ नेपाल किड्समा सहभागी हुनलाई उमेर 6 देखि 14 वर्ष बिचको हुनुपर्नेछ। धेरै दर्शकहरूले पहिले नै चलेका बाल गायक गायिका सचिन परियार, कमला घिमिरे, अशोक दर्जीको प्रस्तुति हेर्ने रुचाइराख्नु भएको छ। त्यो पनि हामी ब्लाइन्ड अडिसनमा थाहा पाउने नै छौँ। अबको केही समयपछि ब्लाइन्ड अडिसन पक्कै पनि हामीले हेर्न पाउनेछौँ। हस्त दर्शकवृन्द, यी आधिकारिक रूपमा सार्वजनिक भएका कोचहरू तपाईँलाई कस्तो लाग्छ र अब कोचको स्थानमा अर्को कसलाई ल्याउँदा राम्रो होला भन्ने लाग्छ? आफ्नो विचार तलको कमेन्ट बक्समा व्यक्त गर्नुहोला र आजको यो विषयवस्तु कस्तो रह्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षासहित बिदा हुन चाहन्छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।